आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक केदार बस्नेत हुनुहुन्छ। केदार सर, स्वागत छ।
धन्यवाद।
अध्यादेशको विषयलाई लिएर नीति निर्माण गर्नुपर्ने थलो झगडामा परिणत भएको छ। अहिले उठेका संसदका छलफलहरू, बहसहरू र त्यहाँ भइराखेको एउटा यो अध्यादेशलाई लिएर उठेको प्रश्नलाई तपाईँले कसरी हेर्नु भएको छ केदार सर, बताइदिनुहोस् न।
अध्यादेश सरकारले ल्यायो, नेपालको नियम कानुनमा कसरी सञ्चालन गर्ने भन्ने विषयमा यो के हो भने अध्यादेशको आवश्यकता नै थिएन क्या। यो अध्यादेश किन ल्याएको, के का लागि ल्याएको? मैले योभन्दा अगाडि पनि एकचोटि भनेको थिएँ जस्तो लाग्छ, कानुनको अन्त्यमा अत्याचार सुरु हुन्छ क्या। कानुन बनाउँदै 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 जान्छ, एउटा फटाले फट्याइ गरिदिन्छ, अनि त्यो सारा त्यो एउटा फटाले गरेको फट्याइ चाहिँ सारा सज्जन मान्छेले भोग्नुपर्छ। अहिले अध्यादेश ल्याएर कानुन बनाउनु भन्दा सदनै चलाएको भए के हुन्थ्यो त? सदन नचलाउने, अध्यादेश ल्याउने, अध्यादेश ल्याएर बहुमतको आधारमा सरकारको दम्ब देखाएर कानुन पारित गर्ने, अनि जनतामा लगेर लाद्ने, जनतामा लगेर लादेर आफ्नो स्वेच्छाचारीले शासन गर्ने, यो प्रजातन्त्र लोकतन्त्र नभएर यो एकलौटी तन्त्र मात्रै हो, अरू केही पनि होइन। राजनैतिक दलहरूको दुईटा दल मिलेर एकलौटी तन्त्र मात्रै गरे जस्तो लाग्छ। यो किन अध्यादेश चाहिन्थ्यो? अध्यादेशको के हो उपदेयता, के हो अध्यादेशको आवश्यकता, कति आवश्यकता हो राष्ट्रलाई अध्यादेशको आवश्यकता कति, प्रश्न त्यहाँनिर हो।
यसमा नेपाली काङ्ग्रेस अझ नजिकबाट तपाईँ जान्नुहुन्छ नेपाली काङ्ग्रेसलाई। यो अध्यादेशदेखि लिएर अहिले आएका विधेयकहरू जुन विषयहरू आइराखेका छन्, सञ्चार विधेयक, प्रहरी विधेयक, भूमि विधेयक आदि इत्यादि जो छ, यी सबै कुराहरू विवादमा परेको स्थिति छ र सबभन्दा ठुलो कुरा चाहिँ अहिले सञ्चार विधेयक र भूमि विधेयक विवादको घेरामा परेका छन्। यस्तो बेला काङ्ग्रेसको भूमिका तपाईँले कस्तो पाउनुहुन्छ र यो मुख थुन्ने खालको विधेयक, सञ्चार विधेयक आउँदैछ भन्ने जो चर्चा छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? विशेष नेपाली काङ्ग्रेसको भूमिका अहिले कस्तो हुँदै गएको हो तपाईँको दृष्टिमा?
नेपाली एउटा कुरा, नेपाली काङ्ग्रेसको भूमिका राष्ट्रमा जतिखेर प्रजातान्त्रिक समाजवादको नारा लिएर नेपाली काङ्ग्रेसले 46को 7 सालदेखि भनौँ न, 7 सालदेखि 46 सालसम्म नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको नारा लिएर अगाडि आएको थियो। त्यो प्रजातान्त्रिक समाजवाद भन्ने कुरा नेपाली काङ्ग्रेसको सिद्धियो। बीपीले जे कुराको अवलम्बन गरेका थिए त्यो सम्पूर्ण कुराको लागू गर्ने काम एउटा पनि लागू नगरेर जति पनि बीपी कोइरालाले राखेका कुराहरू हुन् ती कुराहरू सबै नेपाली काङ्ग्रेसले बिर्सियो। त्यही कारणले गर्दा अब नेपाली काङ्ग्रेस दिन प्रतिदिन दिन प्रतिदिन पछाडि धकेलिँदै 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 जनताको नजरबाट काङ्ग्रेसले आफ्नो नीति कार्यक्रम र सिद्धान्त गुमाउँदै गएको अवस्था हो। त्यसैले गर्दा काङ्ग्रेसले अबका दिनमा यदि काङ्ग्रेसले गहन ढङ्गले सोचेन भने काङ्ग्रेस एमाले मात्रै नभएर राजनीतिक दलहरूमा पुराना राजनीतिक दलहरू सबै नामेट हुने अवस्था आउला कि भन्ने शङ्का गर्न सकिन्छ र नआउला भन्न पनि सकिँदैन, आउन सक्छ।
तपाईँले यसो भन्दै गर्दा नि नयाँ के आउँछ भन्ने पनि अन्यल भयो र जो नयाँ भनेर आए उनीहरूको पनि हविगत एकदम खराब भएको देखियो।
खराब भयो।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो अब नयाँ आउँदाखेरि पनि के हो भने जनताले त नयाँ नयाँ खोज्दै जान्छ हरेक कुराहरू। जेनेरेसनले पनि अब काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेर त्यो बेलाका पुराना बुढा मान्छेहरू सङ्गठन गर्नेहरू जति सबै वृद्ध भइसके र अन्तिम अवस्थामा पुगिसके, नयाँ जेनेरेसनले पिटिक्कै त्यो कुरो मान्दैन। नयाँ जेनेरेसनले भोलि कुनै न कुनै उसले समयले ल्याएर एउटालाई चाहिँ राखिदिन्छ र त्यसले चाहिँ टोटल्ली आन्दोलनको नेतृत्व गर्छ र सर्लक्कै सत्ता परिवर्तन हुन पनि सक्छ। सत्ता परिवर्तन हुने दिन नआउला भन्न सकिँदैन। अब धेरैजसो मान्छेहरू सबै फ्रस्ट्रेट भइसकेका छन् नि, अधिकांश मान्छे फ्रस्ट्रेट भएका छन्। फ्रस्ट्रेट किन भयो त भन्दा सबै ठाउँमा भ्रष्टाचार, सबै ठाउँमा अन्याय, सबै ठाउँमा न्यायको खोजी गर्ने मान्छे एका दुई मात्रै छन्। जो मान्छे न्याय गर्छ, न्याय गर्ने मान्छे नै गाउँमा रहन सक्ने अवस्था भएन, सहरमा बाँच्न सक्ने अवस्था भएन भने अब अन्याय नै अन्यायले भरिपूर्ण भइसकेपछि सत्ता परिवर्तन हुने नै त्यसै गरी हो नि त। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेसले पनि उसको आफ्नो रणनीतिमा परिवर्तन गर्न जरुर छ। यदि गर्दैन भने नेपाली काङ्ग्रेस इतिहासमा मात्रै सीमित हुन्छ।
होइन, त्यो काङ्ग्रेसको कुरा त्यो हो, तर नयाँ के आउँछ भन्ने कुरा पनि अन्यल जस्तो बन्न गयो।
अब नयाँ आउँदाखेरि
जो नयाँसँगको अपेक्षा हो त्यो अहिले सहकारीदेखि लिएर समग्रमा एउटा त्यसले आफ्नो चित्र देखाइहाल्यो नयाँले। अब स्थानीय निकायका प्रतिनिधिहरू एक दुईवटा उदाहरणमा बाँकी छन्, जस्तो हर्क, बालेन, गोपी हमाल भनेर अडिएको स्थिति छ अहिले।
बाँकी छ बाले हो
नयाँ भनेको यही यिनीहरूकै चर्चा परिचर्चा र भूमिकालाई हेरेर अडिएको स्थिति छ छलफल। तर नयाँ भनेर सदनलाई हेर्ने हो भने र रासोपाको त हालत पत्ला भएको स्थिति छ।
पत्ला भइसक्यो।
भनेपछि अब नयाँ के आउँछ, नयाँ कसरी आउँछ भन्ने खालको जिज्ञासा एकातिर व्यापक छ भने अर्कातिर त्यो नयाँलाई उम्रिनै दिँदैनौँ हामी, 84मा हामी पहिलो हुन्छौँ भन्नेको सबैको दाबी छ। एमाले पनि 84मा पहिलो हुने, काङ्ग्रेस पनि पहिलो हुने, माओवादी पनि पहिलो हुने, रासोपा पनि पहिलो हुने, सबै पहिलो हुने दौडमा छन्। नयाँलाई कस्तो खालको नयाँ भन्ने खालको प्रश्न चाहिँ अहिले नयाँले नै उब्जाइदिएको स्थिति पनि छ।
नयाँ के हो भने हिटलरले पनि मभन्दा शक्तिशाली कोही छैन भनेर घमण्ड गर्दा गर्दै एकैचोटि शतपत्तालमा गयो भने सबै कुराहरू एकैचोटि समाप्त हुने दिन पनि आउँछ। त्यो दिनलाई पर्खिन मात्रै बाँकी छ। गलत धारणाले चूर्ण भइसकेपछि नयाँ आउने भनेको कसरी आउँछ भनेर यसरी आउँछ भनेर भन्न सकिँदैन, एकैचोटि स्वाट्ट निस्किन्छ। जस्तै रवि लामिछानेले सङ्गठनै नगरिकन एकैचोटि आए नि त, एकैचोटि आए, तर उनको आफ्नो व्यक्तिगत हिस्ट्रीले गर्दाखेरि उनी पछाडि परे।
आए
उनको व्यक्तिगत हिस्ट्री त राम्रो होइन रहेछ। सङ्गठन गर्नलाई हरेक ठाउँबाट पारदर्शिता हुँदै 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 जानु पर्थ्यो, उनीले लुकाउँदै लुकाउँदै गएको कुरा देखियो नि त। त्यो लुकाएको कुरा लुकाउनु हुन्न थियो क्या। त्यसैले गर्दाखेरि त्यो पनि पुरानै दलको कित्तामा पुग्यो। अब त्यसै गरी सर्लक्कै 84मा अर्को एउटा कुनै दल निस्किन सक्छ, जस्तै भोलि बालेन आउला, बालेनले पनि चुनाव जित्दैन भन्लान्, कसले के भन्लान्, कसले के भन्लान्, हर्क साङपाङ गोपी हमालहरू चर्चाको पात्रमा छन्। त्यस्तै त्यस्ता चर्चाका पात्रहरू नयाँ निस्किए भने स्वाट्टै एकैचोटि आउन पनि सक्छन् नि। किनभने त्यसरी आउने मुहान कहाँ हो त भन्दाखेरि त्यसरी आउने मुहान चाहिँ पुराना राजनीतिक दलहरूले गरेको कुकर्मको परिणामबाट आउने हो। कसैले गलत गर्यो भने त्यो गलत गर्नेका विरुद्धमा आउने परिणाम चाहिँ एकैचोटि स्वाट्टै आउँछ, त्यसरी आउन सक्छ। एक अर्को कुरो, अब हरेक दृष्टिले यो देशमा बुद्ध शिक्षाको अध्ययन कसैले पनि नगर्ने भए गरेनन्। 10वटा शील र 8वटा शील मात्रै पालना गर्ने हो भने यो देशमा कुनै प्रकारको पनि धेरै कानुन चाहिँदैन, थोरै कानुनले मात्रै पुग्छ। 8वटा शील मात्रै पालना गर्ने हो भने एउटा 8वटा शील प्रज्ञाशील समाधि भनेर बुद्धले भन्नुभएको छ क्या। प्रज्ञामा 2टा, शीलमा 3टा र समाधिमा 2टा। सम्यक दृष्टि, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक सङ्कल्प, यो मान्छेले दृष्टिले देखेर गर्ने कुरा, आफ्नो विवेकले देखेर गर्ने कुरा हो। सम्यक दृष्टि भनेको के? हेराइ सकारात्मक हुनु पर्यो सबै कुरामा। राजनीतिक दलहरूले जनतामाथि हेर्ने दृष्टिकोण सकारात्मक हुनु परेन। सम्यक वचन, कसैले गलत वचन गर्यो भने वचन पनि सरकारले सहन सक्नुपर्छ क्या। अनि जस्तो जनताले वचन गर्यो त्यसको डबल चाहिँ उसले थिचो र मिचो गर्न थाल्यो भने कहाँ सहन्छ त? सरकार त सहने गार्जन भनेको सहनशीलताको एउटा प्रतिमूर्ति हो, सहन सक्नुपर्छ। सङ्कल्प त्यही किसिमको गर्नुपर्छ, आजीविका त्यही किसिमको हुनु पर्यो, खानपान पनि त्यही किसिमको हुनु पर्यो नि त। जीविकोपार्जन गर्ने पनि मलाई यतिले भए पुग्छ भन्ने किन सन्तुष्टि लिनु पर्यो नि। अनि भ्रष्टाचार, 10 थरीका चाहिँ अन्यको व्यभिचार, भ्रष्टाचारले युक्त भएका राजनीतिक दलका नेताहरू त्यहाँ पुगेपछि भ्रष्टाचार र अहिले व्यभिचारले कति डुबेका छन्।
सबै चुलुम्मै डुबेका छन्। हो, यो कुरो बिस्तारै बिस्तारै बढ्दै गएपछि अनि नयाँ आउने चाहिँ एकैचोटि वात्तै आउँछ, यही आउँछ भनेर चाहिँ भन्न सकिँदैन, तर नयाँ एकैचोटि वात्तै आउँछ,
यो निराशा, यिनीहरूले गरेको व्यवहार र यसले उत्पादन गरेको आक्रोश होइन, यो व्यथिति विरुद्धको आक्रोशले एकैचोटि एउटा ज्वालो निस्किन सक्छ भन्ने तपाईँको विश्लेषण रह्यो।
निस्किन सक्छ,
किनभने शान्तिपूर्ण तरिकाले आयो भने त्यो निर्वाचनमा व्यक्त हुन सक्ने भयो, अशान्तिपूर्ण तरिकाले आयो भने त्यो आन्दोलनमा व्यक्त हुन सक्ने भयो।
हो, सक्ने भयो, आयो आन्दोलनमा बिक्ने भयो,
यो स्थितिबाट नयाँ आउन सक्छ भन्ने सरको कुरा रह्यो।
नयाँ आउन सक्छ। हो
अर्को प्रसङ्ग, यो आर्थिक रूपमा देश एकदमै जर्जर छ अहिले भन्ने खुब ठुलो चर्चा छ।
हो,
अब मुलुककोलाई आत्मनिर्भर बनाउन कृषिमा जोड दिने भन्ने हामी प्रत्येक वर्षका बजेट भाषणमा सुन्छौँ र बजेट खर्च भएको पनि छ।
सुन्छ,
तपाईँ व्यवसाय र अर्थसँग सरोकार राख्ने विषयलाई पनि नजिकबाट बुझ्ने मान्छे हुनुहुन्छ, व्यावसायिक सेक्टरलाई पनि बुझ्नुहुन्छ। बताइदिनुहोस् न, यो सहरमा हरेक 1 किलोमिटरमा, हरेक 500 मिटरमा सटर खाली, यो सटर बिक्रीमा, यो सटर खाली, यो सटर भाडामा, यस्तो खालको बोर्ड अहिले स्टिकरहरू देख्न पाइन्छ। काठमाडौँमा उपयुक्त ठाउँमा सटर पाए व्यवसाय गर्थेँ भनेर सटर खोज्दा नपाउने समयमा त्यस्तो समय पनि थियो। अहिले जताततै जसले जहाँ जे व्यवसाय गर्न चाहन्छु भन्छ त्यहीँनिर सटर
पाइन्छ,
पाइन्छ। यसरी बजारका सटरहरू किन खाली भइराखेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ? अब नयाँ घर बनेर अरू सटर थपिएको स्थिति पनि देखिँदैन।
देखिँदैन।
यस्तो बेला सटरहरू पर्याप्त रूपमा खाली हुने प्रक्रिया यो कसरी आइराखेको हो र बजारमा व्यवसायको स्थिति के हो? तपाईँले आफू व्यवसाय क्षेत्रलाई पनि बुझेको मान्छे हुनुहुन्छ, बताइदिनुहोस् न यो के को समस्या हो अहिले?
म एउटा किसान, म प्रोडक्सन बेसको काम गर्ने मान्छे। जति पनि सहरमा सटर थापेर बसेका मान्छेहरू उत्पादन गरी, किसानले उत्पादन गरेको कुराहरू त्यसलाई चाहिँ बनाएर तुल्याएर खुवाउने होटल व्यवसाय, त्यसैमा चाहिँ बिक्री गर्ने पसल, खाद्यान्न बिक्री गर्ने पसल, यी सबै कुराहरूबाट चल्ने हो। मान्छेको आम्दानी भयो भने न खर्च गर्छ। व्यापार भनेको के हो भने नाफा भयो भने न व्यापार गर्छ, घाटाको लागि त व्यापार गर्दैन। अनि आर्थिक अवस्था कमजोर भइसकेपछि मान्छेले जे नै तेनै घरैमा खाएर हिँड्छ, खाजा पनि होटलमा गएर खाँदैन। अनि सहर बजारमा पर्याप्त आम्दानी हुनेले मात्रै खर्च गर्छ, जे नै तेनै धान्ने मान्छेले उसको आफ्नै जीविकोपार्जन नै हुँदैन त के व्यापार गर्छ उसले। त्यसैले गर्दा उत्पादन गर्ने मान्छे अहिले सबै तहस नहस भएर गइहाले। 42 सालसम्म धान चामलको हाम्रो कम्पनी थियो, निर्यात गर्थ्यौँ। अहिले 65-66 अरबको खाद्यान्न भित्र्याउँछौँ हामी। पहाडका जमिन सबै बाँझा भए, बाँदर र जङ्गली जनावरभन्दा परतिर केही छैनन्। तराईका सम्पूर्ण जमिन प्लटिङ भए, त्यो पनि केही छैन। अनि काम केही पनि नगर्ने, अनि काम नगरिसकेपछि उत्पादन नभइसकेपछि व्यापार गर्नेले के व्यापार गर्छ, खानेले के खान्छ, खर्च गर्नेले के खर्च गर्छ, दिनेले के दिन्छ, लिनेले के लिन्छ। समस्या त यो हो नि त। सहर बजारमा आएर काठमाडौँको लिभिङ स्ट्यान्डर्ड यति गाह्रो छ, अब काठमाडौँमा बाँच्नको लागि भनेर पहिले प्रशस्ति आउँथे, यहाँ जागिर पाइन्छ, व्यवसाय पाइन्छ, पढ्ने ठाउँ छ, उपचार गर्ने ठाउँ छ, सबै कुरा गर्ने ठाउँ छ भनेर उपत्यका छिर्थे। अहिले उपत्यकाबाट बाँच्न नसकेर गाउँ गाउँ छिर्ने बेला भइसक्यो। सबै गाउँ गाउँ छिर्न थालिसके, भएका मान्छे सबै खाडीमा गइसके, पढे लेखेका ठुल्ठुला जति सबै विदेश, अमेरिका, बेलायत, जापान, जर्मन सबैमा पुगे। अनि भएको प्रतिष्ठित भएको प्राज्ञिक भनौँ न, शिक्षित मान्छे जति विदेश, श्रम गर्ने श्रमिक जति सबै खाडी मुलुकमा विदेशै, अनि बुढापाकाहरू जति सबै गाउँमा, गाउँमा मलामी पनि पाइँदैन भन्छन्। अब सबै हामी विदेशको मात्रै किनेर खान्छौँ, हामी बेच्न चाहिँ बेच्दैनौँ भने अनि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ? हाम्रो अर्थतन्त्र सुधार्नको लागि आत्मनिर्भर त हुनु पर्यो नि त। म खेती गर्दैछु, म मेरै उत्पादनले बाँच्छु भन्ने किसिमको जुन नीति छ त्यो नीतिलाई चाहिँ सबै सतचूर्ण पारेर आयात गर्ने मात्रै नीति ल्याएर धेरै राजस्व उठ्छ भनेर भन्सार टाकटुकै खोलिदिने, भन्सारमा जे पाए त्यही ल्याउन दिने परिपाटीले हाम्रो देशको उत्पादन ढुट्टो भएर गयो। उत्पादन त ढुट्टो भयो त, कसैले गरेन नि त। मैले 30 रुपियाँ किलो प्याज बेच्नु पर्यो, उत्पादन कस्ट उठ्छ 50 रुपियाँ, 50 रुपियाँ उत्पादन कस्ट उठ्दाखेरि 1 किलो प्याजको 50 रुपियाँ उत्पादन कस्ट, प्रोडक्सन कस्ट उठ्दाखेरि 30 रुपियाँमा बेच्नु पर्यो भने त्यो किसान कहाँ पुग्छ? अनि त्यसै गरी चाहिँ सम्पूर्ण चिजहरू चाहिँ विदेशले पठाइदिएपछि यहाँको उत्पादन गर्नेहरू जति सबै ढुटो भइगयो त। अनि आयात पनि निर्यात छैन, आयात मात्रै भित्री आयो, अनि रेमिटान्सले मात्रै धान्न थालेपछि अर्थतन्त्र कहाँ पुग्छ? यो कुरो सरकारले पहिलो नम्बरमा किसान को हो छुट्याउन किन नसकेको? किसान को हो, व्यापारी को हो, टिचर को हो, शिक्षक को हो र व्यवसायको आधारमा परिचय पत्र त्यो जमानामा दिनु पर्थ्यो र त्यो व्यवसाय गर्ने मान्छेले कति उत्पादन गरेर कति त्यसले सब्सिडी पाउने त्यो चाहिँ गर्नु पर्थ्यो नि त। 10 पाथी कोदो बेच्यो भने 4 माना सब्सिडी दियो भने त्यो मान्छेले 1 मुरी उत्पादन गर्छ। 50 मुरी धान उत्पादन गरेर 50 मुरी धान उत्पादन गर्नेले 2 मुरीको सब्सिडी दियो भने त्यसले अर्को न साल 100 मुरी उत्पादन गर्छ। 10वटा खसी बेच्यो भने आधा खसीको मूल्य चाहिँ 10.5वटा खसीको मूल्य त्यसलाई दियो भने किसानलाई त्यसरी दिने सब्सिडी त त्यसरी हो नि त। अनि झोलामा कि कम्पनी बोक्यो, झोलामा झोलेहरूले सबै डकुमेन्ट बोके, अनि मन्त्री कहाँ धाए, सचिव कहाँ धाए, सबै सब्सिडी जति उनीहरूले खाए, किसान हेरेको हेरै छ। अनि त्यो किसानले नपाएपछि त्यसले उत्पादन के गर्छ? त्यसैले गर्दा हाम्रो देशमा खाने सही पाउने मान्छेले केही पनि पाएन, केही पनि नपाउनु पर्ने मान्छेले सबै कुरा पायो, भएको यही हो। त्यसैले गर्दा आर्थिक क्षेत्रमा सरकारले के देख्नु पर्यो भने पहिलो नम्बरमा किसान को हो छुट्याउनु पर्यो। अहिले त सबैको डाटा राष्ट्रिय परिचय पत्र भन्छन्, अनेकको नागरिकता छ, लाइसेन्स छ, हरेक कुरा छ, सबैको डाटा यहाँको बसाइसराई त्यहाँको बसाइसराई। यत्रो कम्प्युटरको जमानामा सरकारसँग एउटा केही डाटा हुँदैन। यो नै सबभन्दा विडम्बना हो क्या। किसान, असली किसानले कति उत्पादन गर्छ, उत्पादन गरेको आधारमा दियोस् न सब्सिडी, किसानले पाइहाल्छ नि। तर किसान पनि तीन प्रकारको किसान हुन्छ, एउटा व्यवसायिक किसान, एउटा जीविकोपार्जन किसान र एउटा किसान चाहिँ निम्न स्तरको जो कि आफू खानै नपुर्याउने किसान, मजदुर किसान हो।
मजदुर किसान।
त्यो क्याटेगोरी छुट्याएर त्यो मजदुर किसानलाई के व्यवस्था गर्ने, जीविकोपार्जनलाई के गर्ने र व्यावसायिक किसानलाई के गर्ने। करोडौँ करोडौँ पैसा त विदेशतिर पुगेका छन् नि त सबै ठुल्ठुला हाम्रा जो जति पनि, जस्तै विनोद चौधरीले चाहिँ धेरै सबभन्दा धेरै कृषिमा पैसा लान्छ भनेको मैले सुनेको छु, कतिसम्म सत्य हो ग्यारेन्टी छैन। त्यस्तै त्यस्तै ठुल्ठुला मारवाडीहरूले चाहिँ लान्छन्, ठुल्ठुला कम्पनीहरूले लान्छन्। आखिरी त्यो गाउँमा बस्ने मरी मरी खेती गर्ने किसानले किन पाउँदैन त? किनभने उसले त डकुमेन्ट पेस गर्नै सक्दैन, त्यो झन्झट बेहोर्नै सक्दैन, अनि कहाँबाट चाहिँ उसले खेती गर्छ त? अनि जस्तो छ म त्यस्तैमा बाँचिरहन्छु भन्छ, चाउरेर बसिरहन्छ। त्यसैले गर्दा सबैमा शासनको प्रत्याभूति त गाउँ गाउँमा पुग्नु पर्यो नि। यत्रो गाउँको स्थानीय सरकार छ, स्थानीय सरकारले के गर्छ, आफ्नो पार्टीकालाई आयो भने सबै आफ्नो पार्टीका जतिलाई मात्रै दिन्छ, अर्को पार्टीकोले आयो भने अर्को पार्टीकोलाई गलत दृष्टिले हेर्छ। यो नै हाम्रो देशको सबभन्दा विडम्बना हो क्या।
त्यसको मतलब अहिलेको बजारमा देखिएको सङ्कट भनेको एउटा कुरा उत्पादनमा जोड दिन नसक्नु, अर्को कुरा उत्पादन गरिराखेकाहरूको उचित बजारीकरण गर्न नसक्नु र अर्को कुरा आयात बढी भएर रिमिटेन्सले मात्रै देश चल्ने स्थिति भएको हुनाले कसैले पनि सोचे अनुरूपको आर्थिक गतिविधि गर्न सकेका छैनन् र कसैको पनि आर्थिक गतिविधिको सन्तुलन मिलेको छैन, त्यसकारण यी खाली हुँदै गएका हुन् भन्ने त्यस्तो हो।
नसक्नु सकेका छैन, खाली हुँदै गयो। एउटा कुरा त्यो सही कुरा त्यो हो। र अर्को कुरा के पनि हो भने निर्यात गर्दाखेरि हामीले के के निर्यात गर्ने र आयात गर्दा के के आयात गर्ने भन्ने कुरा, यो कुरा मात्रै आयात गर्ने है भन्यो भने आलु नेपालमा पर्याप्तै फल्ने ठाउँ छ, आलु किन विदेशबाट आयात गर्ने?
त्यसको मतलब कति आयात गर्ने, के के आयात गर्ने, कति आवश्यक छ भन्ने कुराको लेखाजोखा नहुँदाखेरि पनि अनावश्यक मान्छेहरू डुबेर बिग्रिए।
आवश्यक कृषि मन्त्रालयको काम के हो त भन्दा कति आयात गर्ने, हाम्रो देशमा के के आवश्यक छ, कति हामीले उत्पादन गर्नलाई प्रायोरिटी दिने हो, कसलाई प्रायोरिटी दिने हो र कहाँ कहाँबाट कुन कुन क्षेत्रमा कस्तो हावापानी छ र कुन कुन क्षेत्रबाट कति उत्पादन गर्ने हो भन्ने कुरो त यो योजना बनाएर पो कृषि मन्त्रालयले सब्सिडी दिनुपर्छ त। अनि आलुको पकेट क्षेत्र बनायो अनि एक दुईजनाले आलु रोप्छन् अनि तिनीहरूले भएको जति खलातखुलुत खायो, अरू अरू किसानले हेरिरह्यो। हो, यही हो नि त विडम्बना। त्यसैले गर्दा हामीले उत्पादनमा जोड दिनु पर्यो। सबभन्दा पहिलो कुरो उत्पादनमा समान वितरण प्रणाली भनेको के त? समान वितरण प्रणाली गर्न सक्नु पर्यो नि त। समान वितरण प्रणाली भनेको जसले उत्पादन गर्छ त्यसलाई प्रायोरिटी दिने, सब्सिडी त्यसलाई धेरै दिने। जसले उत्पादनै गर्दैन, ऊ प्रोडक्सन बेसमै छैन भने त्यसले किन पाउने? सबभन्दा सजिलो तरिका यो हो। र यसरी चाहिँ गाउँमा 10 पाथी कोदो उत्पादन गर्ने मान्छेलाई 4 माना सब्सिडी दियो भने ए मैले पो पाउने रहेछ त, यो त सरकारले दिने त मलाई रहेछ नि त, उत्पादन जसले गर्छ मलाई दिने रहेछ नि भन्छ। अर्को अनुसार त्यसले एक मुरी उत्पादन गर्छ नि त। हो, यसरी चाहिँ वितरण प्रणाली भएन। वितरण प्रणाली चाहिँ सरकारले यसो गर्नु पर्यो। एक अर्को कुरो ब्याङ्किङहरूले पनि के गर्छन् भने जुन सरकारले यो किसान कृषिमा लगानी गर है भनेर ब्याङ्कलाई, वाणिज्य ब्याङ्कहरूलाई दिन्छन्, वाणिज्य ब्याङ्कहरूले हैरानी के खेलाउँछ त भने उसँग धितो छैन, धितो बेगर ऋण दिन मिल्दैन, उठाउन सक्दिनँ भन्छ। अनि त्यस पछाडि उसँग 10 थरीको धितो र त्यस पछाडि कागजपत्र मिलाउन नसकेर त्यो ऋण पाउँदै पाउँदैन। त्यसमाथि पनि त्यो वाणिज्य ब्याङ्कहरूका आफ्ना मान्छेले धेरै धितो भएको मान्छे खोजेर लिएर आइज न भन्छन्, धितो भएका भएकाले लान्छन्, धितो नभएको मान्छेले लाँदै लाँदैन। हो, त्यसैले सरकारले प्रमाणपत्र दिनुपर्छ भनेको यही हो। जो मान्छे प्रोडक्सन बेसको छ त्यो मान्छेलाई कति ऋण दिने, जो मान्छे जीविकोपार्जनको मात्रै छ त्यसलाई कति ऋण दिने, जो मान्छे एउटा मजदुर मात्रै छ त्यसलाई कति ऋण दिने, त्यसले के पाउने, यसरी क्याटेगोरी छुट्याएर चाहिँ कृषिमा दिनु पर्यो। अनि मात्रै समृद्धि अगाडि बढ्छ। होइन भने यो भजमने सरकारको भजमने तालले चाहिँ यो जुगौँसम्म पनि यो यस्ताको यस्तै हो।
हस् केदार सर, यो समय दिनुभयो। पछिल्लो बजारको सङ्कटसहित राजनीतिक परिस्थितिलाई पनि केन्द्रमा राखेर कुराकानी गरियो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आफ्नो विचारहरू बजार समक्ष अथवा जनता समक्ष पुर्याउने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।